लिएर यहाँसम्म ल्याउनु पर्ने कुराहरू पनि थिएनन्। अब यद्यपि अब यसमा विभिन्न समिति बने, विभिन्न चाहिँ आयोग बने। अब पछिल्लो पटक बनेको लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने मन्त्री
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
परिषदबाट भएको निर्णय छ। त्यसअनुसार चाहिँ अब अर्को एउटा प्राविधिक समिति पनि गठन भएको छ जस्तो लाग्छ मलाई। प्राविधिक समितिको रिपोर्टको आधारमा यसलाई चाहिँ सल्भ गर्दाखेरि त्यो पनि कानुनी रूपमा पनि सही, अब त्यो वैज्ञानिक पनि हुने र त्यो ट्रान्सपरेन्ट पनि हुने, किनभने अब यो फाइनेन्सियल इम्प्लिकेसन पर्ने विषयहरू चाहिँ ले ट्रान्सपरेन्सी पनि खोज्दो रहेछ एउटा पिपुलको लेभलमा। र मलाई लाग्छ त्यो भयो भने नै यसको एउटा चाहिँ यो इस्यु रिजल्भ होला। र अब जे भइरहेको छ it's in good way, I think so. यो राम्रै दिशामा अगाडि बढेको छ र यसलाई मेटेरियलाइज गर्नुपर्छ भन्ने लाग्छ। अब अरू चिज त अब सुधार गर्नुपर्ने प्राधिकरणमा त धेरै कुराहरू छ। अब हामीले बाहिरबाट हेर्दा अहिले जे खालको चाहिँ भनौँ न मन्त्रालय भर्सेस प्राधिकरणको यो टकराव जस्तो देखिनुपर्ने विषय चाहिँ यो अनएक्सपेक्टेड विषय हो। अब प्राधिकरण नेपाल सरकारको 100% चाहिँ स्वामित्व भएको युटिलिटी भएको कुरामा हामीले कसैले रिएक्टेड गरिराख्नु परेन। तर अब प्राधिकरणको नेतृत्वले यसरी मन्त्रालयसँग काइन्ड अफ यो चाहिँ बिट्रेलको अवस्था सिर्जना गरेर यसलाई चाहिँ मिडिया ट्रायलको रूपमा लाने कुरा चाहिँ it's not good, यो भएन। र यसमा मन्त्रीज्यूले एउटा आफ्नो तर्फबाट सकारात्मक हस्तक्षेपहरू गर्नुपर्छ। यो सरकारको कुरा हो, यो राज्यको कुरा हो, यहाँ व्यक्ति विशेषको कुरा पनि होइन। त्यसरी नै गएर यसलाई ट्र्याकमा ल्याउनुपर्छ, किनभने ओभरअल सक्सेस र फेलर त पोलिटिकल लिडरसिपको हो। ओभरअल त पोलिटिकल लिडरसिप नै रिफ्लेक्ट हुने। त्यस कारणले त्यसरी चाहिँ जान सकियो भने मेरो विचारमा भएका उपलब्धिको लागि हामीले संरक्षण पनि गरौँ, भविष्य पनि सुरक्षित गर्नका निम्ति गर्नुपर्ने कुरा रहेकै छ।
एनइए संरचनामा एउटै मात्रै के भने हजुरको एनइएलाई अनबन्डल नगरिकन यथावत अहिले यति सानो देशमा एनइएलाई अनबन्डल गरिहाल्नु भनेको त्यसले के ल्याउँछ त भोलि, त्यसको कस्ट चाहिँ भोलि फेरि पछुताएर बस्नुपर्ने अवस्था नहोस्। त्योभन्दा चाहिँ जसरी गरि नै सकेको छ सरकारले, अहिले आइपिपीहरू सबै आयो, जेनेरेसन अनबन्डल गरे सरै त हो, अहिले एनइए भन्दा त बाहिर जेनेरेसन छ। त्यस्तै गरेर आरपिजिसिएल ट्रान्समिसनमा त बाहिर राखेकै छ। अहिले मन्त्रीले अघि भर्खरै भन्नु प्राइभेट सेक्टर त्यसलाई लिएर आएको छ, त्यो ट्रान्समिसनमा अगाडि गइ नै रहेछ। अब डिस्ट्रिब्युसनमा फाइनल रह्यो, डिस्ट्रिब्युसनको सेक्टरलाई पनि प्राइभेटमा अर्को थप कुनै एरियामा लाइसेन्स लिएर उसले चाहिँ डिस्ट्रिब्युसन चलाउन सक्छ भने त्यसलाई दियो भने एनइए इमिडिएटली अनबन्डल गर्नु जरुरी हुँदैन। जब त्यो सेक्टरहरू सफिसियन्टली स्ट्रङ हुन्छ त्यसपछि छोडिदिनु भने मतलब अर्कोपट्टिको चाहिँ डुङ्गा चाहिँ छ ठिक भएपछि मात्रै यतापट्टिको डुङ्गा चाहिँ छोड्नु पर्ने, नत्र यताबाट हाम फाल्दाखेरि उता आगोबाट भुङ्ग्रोमा पर्ने अवस्था आउनसक्छ। त्यसैले एनइए स्ट्रक्चर रिस्ट्रक्चरिङको हतारमा चाहिँ गर्नु हुँदैन। र त्यो जुन विधेयकमा हजुरको 5 वर्ष भनेर तोकिएको ठाउँमा हाम्रा एनइएका युनियनका साथीहरूले पनि यहाँ धेरै त्यति बेला दबाब दिनुभएको थियो र त्यसलाई परिवर्तन गरेर तोकिएको अवधि भन्ने भयो भन्ने हामीले त्यति बेला सुनेको थियो। अहिले पनि त्यो that is the solution, तोकिएको अवधि। त्यो भनेको नेपाल सरकारलाई जति बेला लाग्छ कि यो चाहिँ ठिक भयो, ब्यालेन्स भयो, प्राइभेट सेक्टरको डिस्ट्रिब्युसन र ट्रान्समिसनमा अब जाँदा हुन्छ, एनइएल अनबन्डल गर्दा हुन्छ भन्ने भयो भने त्यति बेला गर्ने। 5 वर्ष भन्यो भने त यो त तयार नभएपछि काट्नुपर्ने, ठ्याक्कै गर्ने, त्यस पछाडि कानुनले नै दिएको अब त अनबन्डल गर्नु पऱ्यो भन्दाखेरि त्यसले इनएफिसियन्सी ल्याउँछ र यस्ता खालका चाहिँ डिसिजनबाट आउने चाहिँ त्यसको फलको भागीदार चाहिँ अब सम्पूर्ण जनताले हुनुपर्छ। त्यसैले एनइए रिस्ट्रक्चरिङमा चाहिँ अलिकति केयर, अलिकति धैर्य नै राखौँ भन्ने राख्दा उपयुक्त हुन्छ भन्ने लाग्छ हजुर। अनि फाइनली डेडिकेटेड फिडरमा चाहिँ यो चाहिँ अब मुकेश सरले सायद अघि भनिसक्नु होला, उहाँलाई बढी अझ थाहा छ। तर मेरो अब फाइनली अहिलेको सिचुएसनमा धेरै पानी बगिसक्यो त्यो 2077 को पछाडि अहिले चाहिँ के गर्दाखेरि हुनुपर्ने हो भने उत्तर सरले सोध्नुभयो किन गइरहेछन् भनेर, एउटा त त्यो के थियो भने पहिले त त्यो जुन राख्नुपर्ने धरोटी थियो 50% धेरै ठुलो अमाउन्ट 22 के अरे 8 अरबको धरोटी राख्नुलाई त सकिँदैन थियो। त्यो धरोटीलाई घटाउने भनेर 25% गरियो अस्ति केही समय अगाडि, अहिले त्यसलाई अझ घटाएर 5% गरियो। एउटा त्यो भयो। तर त्यो मैले सुनेको अब ठ्याक्कै थाहा छैन, धरोटी बुझाएर पनि लाइन तुरन्तै जोडिँदैन भन्ने चाहिँ थियो, लाइनको किस्ताबन्दीको कमी गरेपछि मात्रै जोड्ने भन्ने त्यति बेला आएको थियो। यो धरोटीको चाहिँ ब्याङ्क ग्यारेन्टी पनि ओपन गरेर धरोटीमा आइसके पछाडि त्यहाँबाट जुडिसियल वेबाट जान्छ, गयो भने मात्रै एउटा सल्युसन हो, अरू कुनै सल्युसन छैन। यो गभर्मेन्ट इन्टरभेन्सनहरूबाट गर्दाखेरि त्यसको रिजल्ट भनेको त्यो इन्टरभेन्सनबाट चाहिँ यदि छुट भयो भने प्राधिकरणले जहिले पनि दाबी गर्न सक्छ, दाबी गर्नुपर्ने पनि हुन्छ। यो त मेरो छुट भयो, सरकारको निर्णयबाट भएको हो, यो पैसा मलाई बाँकी भएको पैसा मलाई फिर्ता देऊ भनेर कम्पेन्सेट गर्ने पर्ने हो। तर त्यो न्यायिक निकायबाट चाहिँ भन्नाले जुडिसियल जुन पुनरावेदन, पुनरावेदनबाट अदालत, अदालतबाट यो भनेर गऱ्यो भने चाहिँ उसको बाटो बन्द हुन्छ। अथवा नियमन आयोग, नियमन आयोगमा जानलाई किन गइरहेको छैन भने उसको 5% चाहिँ शुल्कै छ। शुल्क भनेको त राजस्व हो, त्यो त गयो, त्यो फिर्ता पनि हुँदैन। यहाँ त धरोटी मात्रै हो, त्यहाँ त शुल्क छ।
अब अहिले एनइए एउटा ठुलो संस्था छ, हामीले हेर्दाखेरि यसलाई चलायो भने भोलि बिग्रेला कि भन्ने एउटा शङ्का हुनसक्छ। अब हामीले हेर्दा हेर्दै इन्डियामा यही बिहारमा हामी यो बिहार इलेक्ट्रिसिटी बोर्ड हेर्न जाँदाखेरि हाम्रो बिजुली सप्लाई गर्थ्यो, पैसा लिनलाई गाह्रो हुन्थ्यो। हामी त्यहाँ हेर्न जाँदाखेरि त्यो तिनीहरूको त्यो म्यानेजमेन्ट अफिस सिस्टमहरू त्यत्रो डिस्ट्रिब्युसन एउटा स्टेटको हाम्रो जस्तो कन्ट्री जस्तो ठुलो स्टेटकै भनौँ न, अब उनीहरूले चाहिँ म्यानेजमेन्ट गरिराखेको थियो, यस्तो पोर म्यानेजमेन्ट थियो। त्यस्तो संस्था पनि आज डिस्ट्रिब्युसन त्यहाँ पनि अनबन्डलिङ भयो, रिफर्म भयो पावर सेक्टरमा होइन। अहिले चाहिँ एउटा पूर्ण कमर्सियल बेसिसमा चलिरहेको छ उनीहरू, हामीभन्दा अगाडि पनि कतिपय सेक्टरमा गइसकेको पनि छ। भन्दाखेरि अब एनइएलाई चाहिँ हामीले जहिले पनि यो राम्रो छ, यसलाई चलायो भने बिग्रिन्छ कि भनेर सोचेर मेरो धारणा चाहिँ फरक छ। म सुरुदेखि नै म एमडी हुँदाखेरि पनि यो कुरो भनिराखेको थिएँ, आज हामीले यो कुरो डिसिजन सरकारले कि ल एनइएलाई अब चाहिँ हामी रिफर्म गर्ने पावर सेक्टरमा यस्तो किसिमले जाने भनेर जुन सरकारको पोलिसी छ त्यसमा जाने हो भने त्यो टाइम 5 वर्षभन्दा पहिले हुनु पनि सक्दैन, 4 वर्ष 5 वर्ष लाग्छ भनेदेखि चाहिँ अब आज पनि हामीले डिसिजन नगर्ने हो भने फेरि अर्को 5 वर्ष पछाडि बस्छौँ, 5 वर्ष पछाडि फेरि क्वेसन सोध्छु अब एनइएलाई फेरि अनबन्डलिङ गर्ने कि नगर्ने भनेर। अनबन्डलिङ गर्दाखेरि सेक्टरै बिग्रिन्छ भन्ने होइन, तर ओभरअल कन्ट्रीको पावर सेक्टर कसरी जान्छ भन्ने कुरोलाई चाहिँ पोलिसीले जसरी गाइड गरिराखेको छ, डिरेक्सन दिइराखेको छ, त्यो लाइनमा चाहिँ कता कता नगइराखेको जस्तो मलाई चाहिँ लाग्छ होइन। एउटा मोडालिटीको क्वेसन पनि आएको छ, सचिवज्यूले राख्नु भएको थियो कि सब्सिडरीहरू छ, सब्सिडरीहरूको मोडालिटी कस्तो हुनुपर्ने भनेर। यसै हुनुपर्छ त भन्दिनँ, तर नयाँ हिसाबले सोच्नुपर्छ कि त्यसमा पनि कसरी अब यो, किनकि एनइएले अब आफूले जेनेरेसन त आफैले अब गर्दैन, उसले सब्सिडरी कम्पनी मार्फतै गर्छ। सब्सिडरी कम्पनी मार्फत गर्दाखेरि चाहिँ ट्रान्समिसन लाइनमा फोकस नगएको हो कि डिस्ट्रिब्युसनमा फोकस नगएको हो कि सब्सिडरीमा मात्रै फोकस बढी भएको हो कि भन्ने एउटा ऊ पनि हुनसक्छ होइन। अब फोकस चाहिँ ट्रान्समिसनमा र डिस्ट्रिब्युसनमा चाहिँ कमी नै भएको हो। ट्रान्समिसनमा चाहिँ किन यो प्रोजेक्टहरू ढिलो भइरहेको छ, खालि रुखको कारण देखाएर अथवा वन अथवा जग्गालाई मात्रै गरेर चाहिँ यो सबै ट्रान्समिसन ढिलो भएको त पक्कै होइन होला। डेफिनेटली वन र जग्गाको कारणले अथवा स्थानीय कारणले केही कुरा प्रोजेक्टहरू ढिलो भएको छ, त्यो निजी क्षेत्रले पनि भोगिरहेको छ र सरकारी प्रोजेक्टहरूले पनि भोगिरहेको छ होइन। तर पनि अब कन्टिन्जेन्ट यो चाहिँ कस्तो भयो भने राज्यले निजी क्षेत्र भनेपछि निजी क्षेत्रले बनाएको प्रपर्टी चाहिँ व्यक्तिगत प्रपर्टी हो कि भन्ने किसिमको सोचाइ भयो जस्तो लाग्छ मलाई। नेपालमा विद्युत उत्पादन बढेपछि देशको विकास, इकोनोमिक एक्टिभिटिजमा यसको पोजिटिभ असर, मल्टिपल यसको चाहिँ इफेक्ट हुन्छ भन्ने कुरो बिर्सिएर यो चाहिँ फलाना डेभलपरले पैसा कमायो अथवा फलाना डेभलपरले पैसा कमायो भन्ने किसिमको एटिच्युड चाहिँ कतै त्यस्तो किसिमको सोच पनि बढिराखेको छ कि।
पहिलाको इन्जिनियरहरूले इन्भर्टरलाई उ गर्नको लागि लोड सेडिङ गरेको त अहिले पनि त त्यही जोडिरहेको छ, समाचारमा सुनिरहेको छु, इन्भर्टरलाई उ गर्नको लागि उ गरिरहेको छ। त भन्ने मान्छे त भन्दै गर्छ, आफ्नो गर्छ। त हाम्रो अहिलेको हिसाबमा विद्युत प्राधिकरणलाई खालि मेरो हिसाबमा यो स्टोरेज प्रोजेक्ट मात्रै गर्न दिनुपर्छ यदि गर्ने हो भने राज्य सरकारले। र रन अफ रिभर किन प्राधिकरणले गरेर के गर्ने, प्राइभेटले त्यत्रो गरेको छ, गर्न दिनुपर्छ। यदि अरूबाट भएन भने मात्रै प्राधिकरण हाइड्रो पावरको सेक्टरमा मेरो हिसाबमा त्यो हिसाबमा जानुपर्छ। र छिटोभन्दा छिटो हामीले कसरी फाइनेन्सियल क्लोजर गर्ने, जस्तो बुढी गण्डकी होस् या यो हाम्रो के अरे दुधकोशी होस् वा उत्तर गङ्गा होस्, अप्पर अर्बन, यही तिन चारवटा प्रोजेक्ट देखिरहेको छु अहिले नयाँमा राम्रो। यो प्रोजेक्टलाई कुनमा बढी फोकस दिएर छिटो कुन गर्न सकिन्छ हाइड्रो।
मेरो हिसाबमा प्राधिकरणलाई त्यसमा इन्भल्भ गर्नुपर्छ। र प्राइभेट सेक्टरलाई जुन छ, प्राइभेट सेक्टरले पनि आउँछ भने यस्तो स्टोरेज बनाउनु त किन नदिने? हामी त भन्छौँ पहिला स्टोरेज प्रोजेक्टलाई नै प्रायोरिटी दिने, किनभने अरू उपायै छैन। हामी हिउँदमा कसरी त लोड सेडिङ घटाउने? हामी हिउँदमा मतलब हाम्रो रन अफ रिभरले खोलामा पानी हुँदैन, इन्डियाले सोलरभन्दा बाहिरको दिँदैन भनेपछि हाम्रो त अर्को उपाय छैन, हामीले त जानै पर्छ त्यसमा। र यो ट्रान्समिसन लाइनहरूको क्रस बोर्डरहरूको लागि त एकदम फास्ट ट्र्याकमा जानु पर्यो। यो किसिमले त भएन। मैले 2011मा कुरा गरेको, अहिले 2024मा भनौँ न गोरखपुर र उसको भइरहेको छैन त क्रस बोर्डरको त त्यो जानु पर्यो। र यो भित्रको संरचनाको जहाँसम्म सवाल छ, यो प्राइभेट यो जुन उसको कम्पनीहरू जुन धेरै खोलेको छ, त अब त्यो कम्पनीले कति गर्न सक्छ, के गर्न सक्छ, त्यो त मन्त्रालयले हेरेर त्यसमा त निकाल्न सकिन्छ। यो जस्तो चिल्मे कम्पनी हो अगाडि बढ्छ भने ठिक छ, तर के छ भने यो हामीले एउटा प्राधिकरणलाई एकैचोटि खण्डीकरण गरेर एउटा विधेयकमा पनि आएछ, त्यसको आशय त्यो पनि मैले देखेँ। मेरो हिसाबमा खण्डीकरण गरेर तत्कालको अवस्थामा त्यति राम्रो हुँदैन। यसको भित्रैबाट मन्त्रालयकै हस्तक्षेपमा होस् चाहे जुनसुकै हस्तक्षेपमा, जसको ट्रान्समिसनको छुट्टै हुनु पर्यो, जेनेरेसनको छुट्टै हुनु पर्यो र डिस्ट्रिब्युसनको छुट्टै हुनु पर्यो। यो ट्रान्समिसन, जेनेरेसन र डिस्ट्रिब्युसनको छुट्टै भएर प्राधिकरण एउटा अम्ब्रेलाको रूपमा राखेर र मन्त्रालयले त्यसलाई त्यो किसिमबाट गयो भने त्यो पनि हुन्छ। र अर्को कुरा स्टेट लेभलको पनि अहिले हाम्रो आइसक्यो, डिस्ट्रिब्युसनहरू स्टेटलाई दिन मिल्छ कि मिल्दैन एउटा अध्ययन गराएर कोही एउटा पाइलट प्रोजेक्टमा लिएर, जस्तो म आफ्नो बेलामा त विराटनगरलाई दिन लागेकै थियो झन्डै झन्डै, तर के छ भने म त्यहाँबाट निस्केँ, मैले दिन सकिनँ। विराटनगर क्षेत्रीय कार्यालयलाई त्यतिसम्म मैले इम्प्रुभ गराइसकेको थिएँ। विराटनगरको डिस्ट्रिब्युसन उतै गर्ने, एमडीको अधिकार सबै उसैलाई दिने भनेर।